हेलो गुड मर्निङ सबै साथीहरूलाई, कोलपुरबाट सब साथीहरूलाई, मेरो युट्युब फ्यामिलीलाई welcome छ। र आज कोलपुरको वेदर यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पुरा मौसम क्लियर छ, घाम लागेको छ। अब दसैँ पनि खतम भयो, अब बिस्तारै बिस्तारै तिहार आउने जमर्को गर्दैछ। अब यस्तै आज चाहिँ हामीहरू गाउँतिर घुम्न जाने प्लान छ, एक दुई दिनको भिजिट प्लान छ। सुर्खेत गुमीतिर जाँदैछौँ। हजुरहरूले भ्लग हेरेर इन्जोय गर्नुहोला और लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। साथी अब चाहिँ हामी लगभग लगभग तयार भइसकेको अवस्था, यो प्याकिङ भएको छ, सामान यहाँ भएको यस्तो छ, सानो सानो झोला, बाँकी यो दुईवटा सामान छ। अब खै हेलो भन, मास्क पुरा लगाऊ, मास्क लगाऊ, यता हेर, लगाएको छ कि मास्क? लगाउनु त लगाएको छ, मास्क त मान्छेभन्दा पनि ठुलो हो मास्क है। मास्क उल्टी गर्ने नि त्यहाँ दबाई खान्छ अब। ल अब हामी चाहिँ गाडीतिर हिँडेको, कोलपुरतिर गाडी बचाउन जानुपर्ने अवस्था भएको। ल अब हिँड्न लागेको हामी चाहिँ। ल हेर्नुहोस् है, हाम्रो गाउँतिरको भ्यू यस्तो छ, कोलपुरको हाम्रो सानो गाउँ। सहर बजारमा बस्न सकिन्न पऱ्यो, यस्तो गाउँमा बस्ने हामी त हजुर। अझ योभन्दा पनि अझै गाउँमा जाँदैछौँ हामी आफ्नो गाउँमा, हो कि न?
हो।
अब ठुलो सहर बजार बस्न सकिन्न, हो कि न नातिनी? हो, गुड। गाडीमा उल्टी गर्ने होइन है। अब जाने, अब आफ्नो गाडीमा जाऊँ भने गाडी छैन गरी, अब बसमा जाने, हाइसमा जाने होइन।
मोबाइल चार्जर हालिदिएको कि तिमीले? मैले पनि टाउको दुख्ला जस्तो रहेछ।
हिँडेको अवस्था। ल साथी हो, हेर्दै गरौँ ल भ्लग हाम्रो सुर्खेत गुमी गाउँको भ्यूहरू तपाईँहरूलाई देखाउने छु, हेरेर इन्जोय गर्नु होला। यहाँ बाटोमा पनि हेर्दै गरौँ ल, यस्तो छ है हाम्रो कोलपुरको पेन्सन क्याम्प दुई इलाका पेन्सन क्याम्प चाहिँ हाम्रो। कोलपुरको बजार पनि खुलिसकेको छ अहिले। अब कोलपुरको बजार पनि बिस्तारै बिस्तारै स्थापित भइसकेको छ। जेनजीको आन्दोलनको बादमा बजारहरू व्यवस्थापन भइसकेको अवस्था छ अहिले। हेर्नु होला बजारमा अब यस्तो छ, यो साइडमा यस्तो छ, यो रोड यस्तो ठुलो छ। यो रोड साइडको बजार हो, भित्रको इनर लाइनको बजारहरू अलग छ, यो रोड साइडको बजारहरू हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले कोलपुरको भ्यू।
ए नम्बर हालिसकेपछि बल्ल चलाउनु।
ड्राइभर छ, पुलिस छ बिचरा।
काट्ने सुर्खेतबाट हालेर आउने
समातेर मात्रै चालक हुँदैन, अनुशासन धेरै हुन्छ।
आज काटे पनि बेलुकालाई खुल्ला हुन्छ।
बेलुका तै पनि हालेर आउने।
नम्बर प्लेट अब चालकले ड्राइभरको गल्ती हो र भने चालकै हो, गाडीको हावा छ कि छैन, ब्रेक ठिक छ कि छैन, त्यो त हामीलाई थाहा हुन्छ। गाडीले तपाईँलाई मैले गर्नुभएको
मैले गर्ने उहाँहरूलाई थाहा हुन्छ त, उहाँले देख्नेलाई थाहा हुन्छ। चालकले आफ्नो गाडीलाई ठिक छ कि छैन, मैले बाटोमा देख्नुपर्छ। चालक जस्तै मोटरसाइकलमा मैले फेल भएँ, पराएको मान्छे एक्सिडेन्ट भयो भने म कसको छैन भनेर
हाल्ने हुन्छ 500 जाने
चिट काट्नु जानु। नम्बर प्लेट एक दिन, दुई दिन, तिन दिन, चार दिन छोडिसकेँ त मैले। योभन्दा के गरौँ त म?
त्यही त
जाऊ है।
कि म यहाँ ड्युटी नभएको भए म पनि बस्थेँ कसैको उमा साथमा।
जाने मान्छे
के भयो बिना नम्बर प्लेटको गाडीमा बसेको?
बिना नम्बर प्लेट गाडीमा बसेको ट्राफिकले रोकिहाल्यो नि। ठिकै हो, उसको पनि सही कुरा हो।
नियम कानुनले चल्न पर्यो नि।
नम्बर प्लेट राख्न नि दुःख मान्ने।
त्यही त नम्बर प्लेटै छैन गाडी कहाँ हुन्छ? नम्बर प्लेट छैन, ट्राफिक रोक्यो, आधा घन्टा यहीँ खायो। यस्तो कागजमा लेखेको छ मान्छे, कागजमा लेखेर कहाँ मान्छ पुलिस? उसले पनि त हाम्रो सुरक्षाको लागि हो।
कोही कोहीलाई चक्कर लागेको अवस्था, उल्टी हुने अवस्था होइन हो? सुत्ने अवस्था हो, उल्टी आउनु लागेको अवस्था होइन? एक मङ्की बिचरा। यता राख्दैछु कि यसलाई अलि अप्ठ्यारो भयो जस्तो लागेर।
फाइनली गएछ हामी चाहिँ अहिले बबैमा आएको अवस्था छ। यस्तो छ। अब यहाँबाट यो बाटो उता जानुपर्ने छ छिन्चु। यो बबैको खाना खाने ठाउँमा रोकेको छ। यो बबैको होटल लाइन भयो। त्यताबाट आएको हामी। यो गाडी हाम्रो यहाँ छ। यो साइडबाट फेरि हामी लेफ्ट जानुपर्छ छिन्चु, उसको बादमा छिन्चुको बादमा हर्रे छिन्चु, उसको बादमा फेरि सुर्खेततिर गुमी जाने बाटो त्यहाँ अलग अलग बाटो छ। अहिले चाहिँ बबैमा खाना खान लागि रुक्दैछ। यस्तो छ यहाँको मौसम। के खाने सुप्रिया? चिप्स खाने हो? ल अब यहाँ मान्छेहरूले खाना खाँदैछन्, हामी त अब खाना घर घर खाने हो।
पैसा कति यहाँ दिनु?
मसी छैन। सुप्रियाले उल्टी गरेर आज। चिप्स खाने फेरि चिप्स
पिरो खा। नखा नखाने, चक्कर लाग्यो भए त्यो चक्कर लाग्यो क्या भयो बस्यो।
के भयो, चक्कर लाग्यो?
पैसा के होइन भनेछ बाबु?
के भनेछ अरे?
उठे के भनेछ अरे?
नेपालमा गरी खान देऊ।
ए मन छैन अरे?
के भनेछ त्यहाँ?
भन न, भनिदेऊ न।
म युट्युबमा आउँछु क्या? आउनु। फाइनली हामी छिन्चु बजार आइसकेको अवस्था छ। बजार, छिन्चु बजार। अब यहाँबाट हामी फेरि गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ। छिन्चु बजार हेर्नु होला, हेर्न सक्नुहुन्छ सुर्खेतको छिन्चु बजार त्यहाँ अगाडिबाट दाहिनेतिर जाने यता गुमी, बोटेचौर, सल्ली बजार, मेलकुना, अरू बायाँतिर फेरि सुर्खेततिर जाने। अनि बजार रोडहरू बन्दैछ अझै, यस्तो छ बजार। छिन्चु बजारको नजारा यस्तो छ। ल छिन्चुकमा हामी फ्रुट किन्न लाग्यो। यहाँ केरा 100 रुपियाँ डर्जन, यो जुम्लाको स्याउ 150 रुपियाँ केजी।
के यहीँको लोकल हो र?
लोकल कहाँ आउने, रुपियाँ आएको होला।
रुपेरियाको
लोकल पाउने ठाउँ होइन यहाँ केरा।
लोकल पाउनु पर्ने क्या यहाँ त्यहाँ। कति भयो?
ल अब फ्रुट किनेर फेरि अब गाडीतिर जानुपर्ने अवस्था छ। ओए सुप्रिया, के भयो, किन बसेको झुक्रेछ यार? यता यता खै यहाँ आइज, यहाँ यता आइज। किन बसेको गाडी लाएर? छिन्चु बजारबाट अब गुमीतिर जानु अब यो बाटो कहाँ जाने, यो सुर्खेत जाने बाटो, सुर्खेत वीरेन्द्रनगर जाने बाटो यो। यतातिर फेरि गुमी, मेलकुना, जरे, बोटेचौर जाने बाटो। फाइनली जरे बजार हामी आइसकेको छौँ। जरे बजार आइसकेको, जरेको पुल आउँदैछ, पक्की पुल। देवनारायण फेरि नदी पुल। यहीँ रोक्ने घरमा।
फाइनली जरे बजारको उसमा आइएछ, यहाँ जेठानको घरमा, ए साडुको घरमा आइएछ। ओहो
यता आउनु
जिउ गर्नु हेर है, त्यो हेर झ्याउ भएर गरे यहाँ। ल भाग्यमानी हुनु है। ओहो ल ल भाग्यमानी हुनु। ल welcome छ भाइ बिजी होटलमा। एक्साइटमेन्ट छ छैन घरमा आएर, खुसी छ छैन? Are you happy?
काटी दिने हो।
न फेरि कोलपुर लगेर जान्छु वापस।
त्यो सिद्धेको उसको पाल्पे फुलबाबा घरबाट सिद्धे मान्छे आउन।
फेरि कोलपुर जाने वापस नजाने?
किताब सहित बोकेर लैजाने अब
पाल्नु के
किताब लगाएर फेरि लगेर जानु र होमवर्क गर्ने किताब लगाएर फेरि जाऊँ वापस है।
त्यो चामलको के दिने हो क्या?
किताब अनि किताब लैजाने अनि त्यो मिठाको लाडु लगेर जाने।
त्यतिखेर त्यो ल म फोन गर्छु।